माघको 1 गते यानि माघे संक्रान्तिको दिनबाट तीनवटा धमाकेदार नेपाली चलचित्रहरू हलमा लागेका थिए। चलचित्र गोबर गणेश, भाइरल गोर्खे र मिरमिरे, यी तीनवटै चलचित्रले बक्स अफिसमा तेस्रो दिन पुरा गरेर आज चौथो दिनमा पाइला टिकेका छन्। चौथो दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ, असली बब्बर शेर को भएको छ त, साँच्चै नै नेपाली चलचित्र क्षेत्रमा यो भिडन्तमा कसले बाजी मारिरहेको छ, कसले कति कमाएको छ, कुन फिल्म हिट होला, कुन फिल्म फ्लप, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
होइन के सर, तपाईँले गोबर गणेशलाई पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ने फिल्म भन्नुभएको थियो, तर खै त अलिकति त्यस्तो सम्भावना देखिएको त छैन अहिलेसम्म। कहिलेबाट देखिएला ल भन्नुहोस्।
यस्तो छ कि सर, अब गोबर गणेशको अहिले सम्भावना देखेको छैन भनेर भविष्यमा पनि सम्भावना छैन भनेर भन्न मिल्दैन। प्रोबेबिलिटी हाई छ है, किनभने कन्टेन्टमा दम छ कि यस्तो खालको कन्टेन्ट नै हो नेपालमा चल्ने, एकदमै इमोसनल टाइपको, अलि अर्ग्यानिक टाइपको होइन, अनि स्ट्रगललाई देखाउने, विशेष गरी माता पिताको स्ट्रगललाई देखाउने फिल्महरू प्रायः चल्छ नेपालमा। अहिलेसम्मको ट्रेन्ड त्यही देखेको हो के अरे, पूर्णबहादुरको सारङ्गीमा पनि त्यस्तै देखेको हामीले पिताको सङ्घर्ष होइन, त्यसै गरी यता परान फिल्ममा नि पिताको सङ्घर्ष त्यस्तै देखेको, त्यो पीडालाई देखेको।
कि आमाको सङ्घर्ष नचल्ने हो सर?
अब आमाको सङ्घर्ष त झन् चल्नु पर्ने हो वास्तवमा होइन। अब यो कुरा त यहाँनिर प्रश्न चिन्ह खडा भएको चाहिँ छ, तर पनि है कन्टेन्टको हिसाबले वास्तवमा भन्ने हो भने बरु परान फिल्महरूमा अनि यता पूर्णबहादुरको सारङ्गीहरूमा कमेडीहरू खासै थिएन, इमोसनल कुराहरू मात्रै बढी थियो, खालि रुवाउने मात्रै टाइपको थियो। तर यहाँ त हँसाउने पनि छ होइन, स्टोरी बिल्डअपहरू पनि धेरै डाइनामिक छ होइन, त्यसै गरी अब इमोसनल पार्टहरू पनि एकदमै धेरै छ होइन, अनि स्टोरीको जुन तपाईँको इन्डअप छ नि क्लाइमेक्स, त्यो पनि बब्बाल छ। भनेपछि सबै कुरा मिलेको 5मा 5 स्टार दिन मिल्ने खालको फुल प्याक एउटा मास्टरपिस मुभी हो चलचित्र गोबर गणेश बल्छी धुर्वेको फिल्म। तर किन बवाल गरिरहेको छैन यहाँ चाहिँ म पनि अचम्म परिरहेको छु। यो चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्ममा यानि कि 3 दिनमा करिब करिब 23देखि 25 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ टोटलमा है। 3 दिनमा, हिजोको दिनमा पनि त्यति बवाल गर्न सकेन, 8-10 लाख रुपियाँ कमायो भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। पिकअप कहिले लिन्छ, पकड कहिले लिन्छ भन्ने कुरा यहाँनिर आफैमा प्रश्न चिन्ह खडा भएको छ। अब आज आइतबारको दिन, आज त खासै लिन सक्ने सम्भावना कम त होला होइन, परीक्षाको दिन त मङ्गलबार हो र बुधबार हो, 2 दिन परीक्षा हो, त्यो दुईटा परीक्षामा पास भएन भने चाहिँ यो चलचित्र गयो भन्ने बुझिन्छ। तर अहिलेसम्म पनि यसको पकड लिन सक्ने सम्भावना चाहिँ रहेको छ है। एकचोटि आज आइतबारको अवस्था के छ एकचोटि हेरिहालौँ न त।
ल देखाउनु सर, हेरौँ है त।
ओके सर, ल हेर्नुहोस् है सर, ल गोबर गणेश हेर्नुहोस् है, भक्तपुरमा हेरौँ त। हल्का हल्का च्वास्स, च्वास्स,
हल्का च्वास्स।
यो च्वास्सले खास हुन्न कि अलिकति बवाल हुनुपर्ने हो है। अब के हाल्नु, च्वास्सै च्वास्सै छ यार, अलिअलि चाहिँ छ, सेतै चाहिँ छैन, हल्का फुल्का रातो चाहिँ रहेछ होइन, तर यो रताम्मे भएर हाउसफुल हुनुपर्ने हो कि यार, खोइ त यस्तो त देखिएन।
हल्का त देखिएको छ है, डेन्जर हुनुपर्ने हो कि।
फिल्मको कन्टेन्ट अनुसार त मैले त यसले त फाँड्यो भन्ने सोचेको थिएँ यार, ओहो धेरै लामो समयपछि बबाल फिल्म आयो यार भन्ने सोचिरहेको थिएँ कि,
के यार के गर्ने, कन्टेन्ट त दमदार हो यार,
तर किन चलेन, वाइ, यहाँनिर आफैमा एउटा प्रश्न चिन्ह खडा भएको छ। नेपालगञ्जमा हेरौँ त, समय लाग्छ, समय लाग्छ।
अलिकति समय लाग्छ कि यस्तो फिल्म चल्नलाई।
परान फिल्मको पनि शुक्रबार स्थिति बिजोग थियो, शनिबार झन् बिजोग थियो, आइतबार पनि बिजोग थियो, सोमबारसम्म त चिलिम फर्क्यो भनेको, मङ्गलबार त्यसले रफ्तार लिन सुरु गर्यो अनि बवाल भयो।
सोमबारै बिजोग थियो।
यस्तै हुनसक्छ यो फिल्मको, त्यो सम्भावना चाहिँ मैले देखिरहेको छु। सेम पराणकै रफ्तारमा जान सक्ने सम्भावना छ। अब हेरौँ, सधैँ त्यस्तो हुन्छ भन्ने पनि छैन त होइन, तैपनि भओस् है, यो फिल्म बवाल चलोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। दमौलीमा सेतै रहेछ, सेतो भाइ। इटहरीमा हेरौँ त, इटहरीमा सेतो आँखा पल्टा, के हो यार, why this, बवाल हुनुपर्ने हो यार। वीरगन्जबाट त गरिदिइसकेछ नि त यार फिल्मलाई त। पोखरामा हेरौँ त, पोखरामा नि एउटा, ए हामी त हुन त 9 बजीतिर लिएको सो भिडियो हो यो लगभग है, गाह्रो छ आजको दिनमा पनि लगभग चलचित्रले त्यही हो सर, आजको दिन त झन् अझै हिजोको भन्दा नि अलिक कम हुन्छ कि 4-5 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र भाइरल गोर्खेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ त सर, भाइरल गोर्खेले कतिको धमाका मचाएको छ? कन्टेन्टमा जुन किसिमको दम छ नि त्यो किसिमको होइन पावर देखाउन सकेको छ कि छैन हलमा?
फिल्म दमदार हो। टिकटकमा भाइरल हुनको लागि मान्छेले के के गर्छन्, भाइरल भएपछि के हुँदो रहेछ होइन, भाइरल हुनु मात्रै ठुलो कुरा होइन, सोसल इम्प्याक्ट हुनु ठुलो कुरा हो, एउटा असल व्यक्ति हुनु ठुलो कुरा हो, त्यो कुरा देखिएको छ। फिल्मको कन्टेन्ट साँच्चै नै एउटा गोर्खाको पाँडे गाउँमा बस्ने एउटा सोझो सिधा सादा केटो, शिवश्रेष्ठको फ्यान केटोको जीवनीमा आधारित छ, उनले गरेको सङ्घर्षमा आधारित छ। गरिबीले पिल्छिएपछि कस्ता किसिमका चाहिँ दुःखहरू आउँछन् जिन्दगीमा र त्यो दुःखहरूलाई पनि हाँसी खुसी टार्ने खालको त्यो सिधा सादा केटो, उसको जीवनले साँच्चै नै हृदयको गहिराइसम्म छुन्छ। तर पनि फिल्म दमदार हुँदाहुँदै पनि भाइरल गोर्खेले पनि सोचेअनुसारको बवाल चाहिँ गर्न सकिरहेको छैन है। यो चलचित्र त झन् चिलिमै फर्किन्छ कि चाँडै भन्ने अवस्थामा पुगेको छ। तर पनि यसको परीक्षा चाहिँ मङ्गलबारदेखि बुधबारसम्म रहेको छ, 2 दिन होइन। त्यति बेला अब फड्को मारिहाल्यो भने मारिहाल्यो, नत्र भने गाह्रो हुने अवस्था देखिएको छ। यसको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा गरेर करिब करिब 15-16 लाख बराबरको कलेक्सन भएको हुन्छ कि अनुमान लगाएको छ। अब आज आइतबारको दिनको अवस्था के छ भाइरल गोर्खेको, एकचोटि हेरिहालौँ न त।
ल देखाउनु सर, हेरौँ ल।
ओके ल हेर्नुहोस् है भाइरल गोर्खे, हल्का
हल्का टुच्च
सृष्टि श्रेष्ठ र यार सौगात मल्ललाई पनि लोद्धरै लागेको रहेछ यार है।
हो त नि यार,
हल्का फुल्का टुच्चो टुच्चो मात्रै छ त यार। खोइ सौगात मल्लका फ्यानहरू खोइ यार, उर्लेको खोइ।
हो त नि,
सौगात मल्लको बबाल फिल्म आउँदैन नउर्ले नि कस्ता फ्यान हुन् है।
हो त नि,
बटौलीमा हेरौँ त, त्यो एक लाइन यार, त्यो त रिजर्भ हो यार।
छैन कि यार।
नेपालगञ्जमा हेरौँ त, सेतै आँखा पल्टाएको छ यार जताततै यार। के हो यार भाइरल गोर्खे त यार भाइरल हुन्छ कि भनेको त सोत्तर पो हुने भयो त यार यस्तो पाराले त होइन।
हैट ल स्थिति नाजुक छ यार।
स्थिति त गम्भीर छ, गम्भीर। अय्या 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 अथवा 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 भइरहेको छ। अब पल्टिन्छ कि तब पल्टिन्छ जस्तो भइसक्यो है।
हो त नि,
अब बङ्गलङै पल्टिन चाहिँ बाँकी छ,
होइन यार, यति बेला राम्रो राम्रो फिल्महरू थियो तर पनि है बक्स अफिसमा खासै उछाल मचाउन सकेन है।
सकेन। फिल्म राम्रो मात्रै भएर पनि हुँदैन कि, किस्मत पनि चाहिँदो रहेछ कि यहाँनिर।
किस्मत बलवान त गधा पहलवान है।
गधा पहलवान, किस्मत बलवान त गधा पहलवान भन्छ नि, त्यही हो कि ठ्याक्कै। पोखरामा हेरौँ त, सेतो आइ सेतो यस्तो स्थिति छ। यो स्थितिलाई देख्दाखेरि के गरौँ, रुम्की हाँसो जस्तो भएको छ। अब आजको दिनमा पनि चलचित्रले 3-4 लाख रुपियाँ कमाउला भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मिरमिरेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
हजुर हजुर सर,
चलचित्र मिरमिरेले कस्तो गरिरहेको छ ल भन्नु सर।
मिरमिरेलाई पनि आइया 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 अथवा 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 भइरहेको छ है। हुन त तुलनात्मक रूपमा सो हेर्ने हो भने अन्य फिल्मको भन्दा मिरमिरेको बढी नै छ है। यता भाइरल गोर्खे र गोबर गणेशले भन्दा बढी नै सो पाएको छ र एडभान्स बुकिङमै अलिअलि कता कता देखिएको छ। तर यार जुन किसिमको हुनुपर्ने थियो नि त्यो त पटक्कै भएको छैन। अब पल्टिन्छ कि तब पल्टिन्छ जस्तो भएको छ यो फिल्म पनि लगभग।
दयाको फिल्म आउँदा कस्तो हुन्थ्यो यार क्रेज यार, होइन त?
ए दयाको आउँदा त यहाँ त दयाको टाउको निकासी हुन्थ्यो कि, दयाहाङ राई भन्छ त उर्लिएर जान्थ्यो।
हो त नि,
विशेष गरी पूर्वतिर त दयाहाङ राईको फिल्मलाई त पूर्वेलीहरूले हेरेरै सुपरहिट बनाइदिन्थे, चाटी चाटी हेर्थे, के गर्ने चाटी चाटी त नभनौँ होइन, यस हेर्थे सुपरहिट बनाइदिन्थे होइन।
चाटी चाटी हेर्छ होइन।
यो कुरा देखिएको छ नि त। तर सधैँ समय एउटै हुँदैन।
हजुर
अब मान्छेहरू पनि खोइ कन्टेन्ट दमवाला खोज्न थाले के। अनि एउटै
सर, यस्तो त होइन, यो चुनावको माहौल भएर अलिकति माहौल बिग्रेर यस्तो भएको त होइन है?
चुनावको माहौल त भयङ्कर छ नि अहिले, आमामामा पूर्व पश्चिम उत्तर दक्षिण सबतिर अहिले चुनावको माहौल चलेको कि।
विशेष गरी पूर्वतिर त डेन्जर छ नि होइन? त्यही भएर बाँकी फिल्महरूलाई नि गाह्रो हुने हो कि भन्ने देखिएको छ यार।
अहिले भोट केमा भनिसके, भोट केमा, घन्टीमा अथवा अरूमा होइन, यहाँनिर यही हो अहिलेको डिस्कसनै यही हो। भनेपछि अब यो डिस्कसनले गर्दा अहिले फिल्म क्षेत्रलाई त पुरै ओझेलमा पारिदिइरहेको छ होइन। ठिकै छ, तैपनि हामी प्रयास गरिरहेका छौँ फिल्म क्षेत्रलाई अलि अगाडि ल्याउने, हाइलाइट गर्ने होइन। अब भइरहेको छैन, के गर्ने। प्रकाश सपुत र दयाहाङ राई जस्ता सुपरस्टारहरू हुँदा पनि चलचित्रले गाह्रो गाह्रो अवस्थाबाट गुज्रिनु परेको छ। यसको बक्स अफिस कलेक्सन पनि लगभग भाइरल गोर्खेको जस्तै 24-25 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ 3 दिनको टोटल गरेर। र आजको अवस्था के छ त आइतबारको, एकचोटि भिडियो हेरौँ न त।
ल देखाउनु सर, हेरौँ ल।
ओके सर, ल हेर्नुहोस् है त, मिरमिरे मिरमिरेमा हावा चलेको सेतै, ए सेतै सेतो आँखा पल्टाएको छ, हल्का दुईटा दुईटा
हल्का हल्का ए आमा, एउटा दयाको एउटा प्रकाशको दुईटा
दुईटा प्यान है तेरिका यार, यस्तो पाराले हुन्छ यार। दुईटाले त 200, दुई दुना 400 रुपियाँ। ओहो ठ्याक्कै आज त लाखे पनि कमाउनु गाह्रो हुने स्थिति पो छ त यार
गाह्रो छ यार, के गर्ने
होइन। यसो on the spot ticket selling गरेर 1-2-3 लाख त कमाउला यसले पनि आज होइन। तर स्थिति त लाख पनि नकट्ने स्थिति रहेछ यार एडभान्स बुकिङ हेर्दा।
यो। तर यार यो फिल्म हिट हुनुपर्ने फिल्म त हो यार, दया हुने यार जे भए पनि
मिरमिरे आमा हिट हुनुपर्ने फिल्म हो नि यार, इमोसनल मुभी छ है, होला सबै मसलाहरू छैन तर पनि इमोसनल मुभी छ, जस यतिको फिल्म चाहिँ हिट हुनुपर्ने हो।
हो त नि,
तर के गर्ने यार, ए सेतै यहाँ पल्टाएको छ जताततै होइन त। ल हेर्नुहोस्, पूर्वमा शुद्ध जम्मा 5-6 जना भन्दा छैन हेर्नु।
हो त नि।
बिर्तामोडमा जहाँ दयाको क्रेज कस्तो छ, दमौलीमा हेर्नुहोस् त, दमौलीमा त पुरै पल्टिसक्यो कि दमौलीमा त।
होइन यार, बरु कारसाङले त कमाएको थियो र अलिअलि है, कारसाङले त तिग्ने गर्छ भने यार।
कारसाङले त यार 2 करोड जति हान्ने थियो क्या लगभग।
हाने थियो कारसाङले त। त्यति बेला दयाहाङको क्रेजै थियो कि छुट्टै थियो कि फेरि है।
जो 82 साल लागेपछि दयाको क्रेज गयो कि
अहिले त दयाको क्रेजै छैन यार, किन हो? यो फिल्मले त 40-50 लाख नै कमाउनु गाह्रो होला त।
पोखरामा त सेतै यहाँ पल्टाएको छ। ए आमा बङ्गलङ्गै पल्टिने स्थिति रहेको छ यार है। के हो यार यस्तो मिरमिरेको? हो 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 हो, सिद्धिने स्थितिमा पुगेको छ मिरमिरे। तैपनि यसको पनि परीक्षा चाहिँ लगभग मङ्गलबारदेखि बुधबारसम्म रहेको छ। हेरौँ के गर्छ, कुनै पनि बेला पासा पल्टाउँछ कि भन्ने सम्भावना चाहिँ रहेको छ। अब यस्तो स्थितिले चल्दै गयो भने चाहिँ चलचित्रहरू पुरै फलप हुन्छन् एक से एक भन्ने कुरा चाहिँ हामीले प्रबल सम्भावना देखिरहेका छौँ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा आइतबारको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review box office collection सम्बन्धी भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.